रङ्गीन झुसिली किरा जब आफ्नो अँध्यारो ओडारभित्र छिर्छ, के सोच्छ होला? सोच्ला उसले कि यो नै उसको जीवनको अन्त्य हो। लामो धुमैलो जाडोको अन्त्यपछि के होला भनी कल्पना गर्ला त्यसले। हामीले देख्न सके अन्धकारभित्रै छ प्रकाश, बुझ्न सके अज्ञानता बीच नै छ ज्ञान, र सुन्न सके मौनतामै गुन्जिरहेको हुन्छ सङ्गीत पनि।
सार्वजनिक रूपमै आफ्नो मर्मस्पर्शी भावना त्यसरी व्यक्त गर्न सक्नु तपाईँको आमा साह्रै दरी हुँदो रहेछ। कस्तो छ आमालाई?
कहिलेकाहीँ घाउ सफा गर्दा त्यो अझै कष्टकर हुन्छ,
तर अन्तत निको पनि हुन्छ। द्वन्द्वमा हराएकाहरूको आफन्तहरूको मर्मस्पर्शी कहानी अहिले त्यो सत्यनिरूपण समिति र बेपत्ता छानबिन आयोग मार्फत बाहिर आउँदैछ।
सत्य सुन्नु, बोल्नु वास्तवमा दुवै कठिन कुराहरू हुन् दाइ।
यो छ नि, यसमा तपाईँ र तपाईँको आमालाई रुचि हुनसक्छ।
त्यो डकुमेन्ट्रीले निकै विवाद खडा गर्यो। पर्सनली मेरो रुचि भए पनि यस्तो बेलामा मेरो सार्वजनिक उपस्थिति त्यति उचित होला जस्तो मलाई लाग्दैन।
सवाल उचित र अनुचितको होइन, सवाल के हो भने नि, तपाईँले आफ्नो बाबा र आमाले आफ्नो पति गुमाउनु भएको छ। 37 वर्ष अगाडिको त्यस्तो घटना त अहिलेसम्म आफ्नो मनबाट बाहिर जान सकेको छैन। अनि आफै भन्नु, 15-20 वर्ष अगाडि आफन्त गुमाएहरूको मनमा कस्तो पिरो होला। उनीहरूलाई जवाब चाहिएको छ र चाहिएको छ प्रेरणा पनि। यो बेला एकदम उचित अवसर हो। क्षतिको पूर्ति कसरी गर्ने भन्ने कुराको अहिलेसम्म कुनै यकिन उपाय छैन।
सुम्निमा, धन्यवाद। अनि युवराजजीलाई मिटिङको लागि इन्फर्म गरिदिनु है।
हेर्नु, तपाईँ आजसम्म पनि द्वन्द्व पीडितहरूको पक्षमा उभिनु भएको छ, अहिले किन डराउने?
क्रिकेट वर्ल्ड कपमा बिड गर्ने नेपालले।
यसमा आशय चाहिँ के छ र मन्त्रीज्यू? ठुला मुलुकले मात्र यस्ता इभेन्ट गर्नुपर्छ भन्ने केही छैन। मुख्य कुरा हामीभित्र केही गर्ने अठोट हुनु पर्यो।
सही कुरा गर्नुभयो। हामीले यो मौका पायौँ भने देशको लागि नै सबभन्दा ठुलो मौका हुनेछ, किनभने भाषा, धर्म, जातिले ल्याउन सक्ने विभेदहरूलाई मेटाउन सक्ने एउटा सुवर्ण अवसर पाउनेछौँ हामीले।
यो एउटा साबित गर्ने राम्रो अवसर हुनेछ। नेपाल विश्व क्रिकेट च्याम्पियनसँग पनि भिड्न सक्छ र तिनीहरूलाई आतिथ्यता पनि प्रदान गर्न सक्छ भनेर।
नेपाल पर्यटनको लागि विशिष्ट थलो हो भनेर चिनाउने उत्तम अवसर हुन्छ यो। अब सोच्नुहुन्छ होला खालि राजस्वको लागि मात्रै भनेर, तर होइन, राजस्वको त कुनै कुरो होइन। सबभन्दा ठुलो कुरो त के हो भने यसले नयाँ नयाँ रोजगारहरू पनि जन्माउन सक्छ।
मेरो विचारमा सपना मात्र देखेर हुँदैन कमलजी, फेरि हामीसित त्यत्रो पैसा पनि कहाँ छ र?
अनि अर्को कुरा, वर्ल्ड कप ए डिभिजनमा हाम्रो टिम क्वालिफाइड भएन भने?
हेर्नुहोस्, सबभन्दा पहिला त हामीमा आँट हुनु पर्यो, हौसला हुनु पर्यो। अब हामीलाई थाहा छ कि यो हामी एक्लैले गर्न सक्दैनौँ। यसको लागि हामी छिमेकी मुलुकहरूलाई पनि सहयोगको लागि निम्ता गरौँला।
तर त्यही हो, भोलि हात्ती आयो हात्ती आयो फुस्ता चाहिँ नहोस् है।
मेरो भनाइ चाहिँ त्यति हो, बाँकी यहाँहरू आफै समझदार हुनुहुन्छ।
यदि अहिले नै हामी सबै सहमत भयौँ भने बिड गर्न सक्छौँ, नत्र डेडलाइन मिट हुँदैन। यसलाई म क्याबिनेट एजेन्डामा राखिदिउँ त?
हुन्छ, राखिदिनुहोस्। अनि नन्दिनीजी र युवराजजी, सहप्रायोजकमा आउन सक्ने कुन कुन मुलुकहरू छन् त्यो पत्ता लगाउनुहोस्। र मल्लजी, प्लिज थापाजीलाई सहमतिमा ल्याउने कोसिस गरिदिनु होला। त्यही हो आजको विषयको छलफल, अब यति नै। तपाईँहरूलाई धन्यवाद।
यसलाई भन्छन् भिजनरी इनिसिएटिभ। तर अगाडि बढ्नुभन्दा पहिले जनताको घाउ पुरिनुपर्छ। मिल्यो भने दीप प्रज्वलन समारोहमा आइदिनु होला।
लगभग तयार भयो।
तपाईँहरूले निम्तो त पाउनुभयो नि?
हजुर।
अनि त्यो के अरे हाम्रो नवीनजी, उहाँलाई पनि सँगै लिएर आउनु होला। अनि त्यो दिन नेपालको म्याच पनि परेछ, सँगै मिलेर हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ हामी, है त? हस् हस्, नमस्कार।
ए साँच्ची, तिमी भोलि मायालाई लिएर मेरो घरमा आउनु।
घरमा? दाइ, तपाईँलाई म कसरी धन्यवाद दिउँ दाइ?
मलाई पर्दैन, भोलि घरमा आएर भाउजूलाई दिनु।
हस् हस् दाइ।
कस्तो कस्तो अवस्थामा तपाईँलाई प्यानिक एट्याक हुन्छ?
बाबालाई समातेर लगेको कुरा जतिखेर जेले सम्झायो भइहाल्छ। चर्को आवाज, साँघुरो गल्ली, लोड सेडिङ, बाथरुम, हेलिकप्टर।
योभन्दा अघि कहिले परामर्श लिने काम गर्नु भएन?
अह।
यो अनकमन होइन। तपाईँ आफ्नै आमालाई सघाउन मकहाँ आउनुभएको कुरा मलाई थाहा छ, तर सर्वप्रथम तपाईँ यो त्रासबाट मुक्त हुनु पर्यो।
यो उकुस मुकुसबाट मुक्त हुन सकिएला?
सकिन्छ, चिन्ता नलिनुहोस्, हामी छौँ नि।
घिउ नखाने आमा, देख्नु भएन म कति मोटाको?
त्यसो भए एक्सर्साइज डबल गर।
एक्कासी सबजना राजनीति छोडेर क्रिकेटमा इन्ट्रेस्टेड हुन थालेछन्।
साँच्चै रामानन्द सरलाई कस्तो छ अहिले? उहाँको हार्ट ट्रान्सप्लान्टको केही प्रोग्रेस?
आशा, मैले तिमीलाई हिजो मात्रै भनेको थिएँ, अहिलेसम्म डोनर पाएको छैन हो।
मामु, म साथीलाई क्रिकेट म्याच हेर्न घरमा बोलाम?
बोलाऊ, तर प्रमिस गर बिहानै उठेर आफ्नो एक्सर्साइज गर्छु।
प्रमिस मामु।
ओइ नाति, कता हिँडेको?
प्रिय दर्शकवृन्दहरू, म आदित्य, यस लाइभ म्याचको निम्ति तपाईँहरूको उद्घोषक। तपाईँहरूलाई थाहा नै छ, यो म्याच दुवै मुलुकहरूको लागि महत्त्वपूर्ण छ। मैदानमा नेपालको कप्तान आइसकेका छन्।
ज्वाइँ साहब।
हजुर।
म एकैछिन बाहिर गएर आउँछु।
म खाली नै छु, ड्रप गरिदिउँ?
पर्दैन पर्दैन, म आफै गइहाल्छु नि।
ए हस्। ल बाबुहरू, पपकर्न खाने र क्रिकेटको मजा लिने। Welcome बाबु, ल खाऊ।
हामीले म्यानमार र बङ्गलादेशलाई सहआयोजकका लागि प्रस्ताव राखेका छौँ।
5 विकेट ढलिसक्यो। खै हाम्रो केटाहरू क्वालिफाइड होला जस्तो लाग्दैन।
कुसाङजी, अझै 5 विकेट बाँकी छ, चिन्ता नगर्नुहोस्।
चुनावको तयारी गर्नुपर्ने बेलामा खेलकुदतिर ध्यान मोड्दा के राम्रो देखिएला र?
चुनाव हाम्रो प्राथमिकता हो। जहाँसम्म खेलकुदतर्फ ध्यान मोड्ने कुरा छ, अहिले आयोजनाको प्रस्ताव मात्रै राख्ने हो। वास्तविक आयोजनाको लागि त केही वर्ष लागिहाल्छ।
फेरि अर्को विकेट ढल्यो।
राईजी, हामी क्याबिनेट मिटिङमा छौँ, कृपया आफ्नो मोबाइल अफ गर्नुहोस्।
एकछिन एकछिन, कृपया ध्यान दिनुहोस्। प्रधानमन्त्रीज्यू, यो किन किन अहिले नै?
हामीले संविधान बनाइसक्यौँ। यसै वर्ष चुनाव हुँदैछ। सत्य निरूपण आयोगको लागि विशेष अदालतहरूले आफ्नो काम गर्दैछ। सङ्घीयतातर्फ एक एक खुड्किलो गर्दै अगाडि बढ्दैछ मुलुक। तपाईँहरू सबैलाई थाहा छ। लामो समयदेखि हामीले चलाएको बहसको टुङ्गो लाग्दैछ। त्यसैले अब हामीले हाम्रो काम र ध्यानको दिशा अन्तै मोड्ने समय आएको छ। केही नयाँ गर्ने समय आएको छ।
त्यसो नयाँ भनेको क्रिकेटै हो त।
संयुक्त सरकारको पालामा धेरै समय हामीले असहमतिमै बितायौँ। कुनै एउटा यस्तो बेला सम्झिनुहुन्छ जतिखेर हामीले कुनै एउटा कुरामा एकमत भएर देखाएका थियौँ?
सायद हाम्रो टिमले क्रिकेट जितेर फर्किँदा।
असहमति धेरै भए, अब पुग्यो। हाम्रो जनताले वर्षौँ द्वन्द्व सहे, कहिले नसिद्धिने शान्ति प्रक्रिया पनि सहे। अब उनीहरू मुलुक अगाडि बढेको हेर्न चाहन्छन्, नयाँ भविष्यतर्फ। आशा गरौँ नेपालको सफलताले हामीलाई एकजुट गराउनेछ।
हाम्रो यो योजनाले लगानी, पर्यटन र राजस्व बढाउनेछ अनि आत्मविश्वास पनि।
सही भन्नुभयो तपाईँले।
हामी सरकारमा रहुन्जेल मात्र होइन, नरहँदा पनि हामीले गरेको कामको असर रहिरहनुपर्छ। श्रेय पाउनको लागि मात्रै काम गर्ने होइन, हामीले भविष्यको लागि जग बसाउने काम गर्नुपर्दछ।
ल, हाम्रो टिम हार्यो।
तर आशा अझै मरेको छैन। बङ्गलादेशलाई राम्रो अन्तरमा हामी हराउन सक्यौँ भने हामी क्रिकेट वर्ल्ड कपमा अझै पनि क्वालिफाई हुनेछौँ।
ठिकै छ। त्यसो मेरो एउटा प्रस्ताव छ, यदि हाम्रो टिमले जित्यो भने बिड गरौँला।
अब अर्को विषयमा जाउँ।
अब चुनावको कुरा गरौँ। 191 नगरपालिका, 3276 गाविस अनि 35,000 भन्दा बढी वडा नागरिक फोरमहरू छन्। स्थानीय निर्वाचन गराउन आयुक्तसँग छलफल गर्नुपर्नेछ। अर्को कुरा, जलवायु परिवर्तन कन्फरेन्स अर्को महिना हुँदैछ। दक्षिण एसियाका प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ। त्यसका लागि 15 दिन अगावै काम सम्पन्न गर्न पाए राम्रो हुन्छ।
नेपाल छनौट हुने नहुने बङ्गलादेशसँगको खेलद्वारा निर्णय। निर्वाचनको मिति अझै टुङ्गो लागेन। ल आयो आजको ताजा खबर, ताजा खबर, ताजा खबर। ल आयो आजको ताजा खबर, ताजा खबर, ताजा खबर।
The reverse hit, the switch hit, and it's taken. So Nabi strikes, just getting a little bit too fancy there, Gyanendra Malla. And Nawraj Mangal takes the catch at short third man. So Nepal lose their second wicket, and Malla, who played so attractively there in the previous over against the leg spin of Shenwari, he now departs for 22.
जेसुकै होस्, केटाहरू हारे पनि राम्रो खेलको प्रदर्शन गरे।
Nepal lose their second wicket. They're 51 for 2.
नमस्कार प्रधानमन्त्रीज्यू, म नेपाली क्रिकेट कोच बोल्दैछु।
नमस्कार। अफगानिस्तानसँग तपाईँहरूको प्रदर्शन एकदमै राम्रो थियो। यही स्पिरिट र एफोर्टका साथ अर्को गेम पनि खेल्नुहोस्। पुरा देश यसकै प्रतीक्षामा छ। अर्को गेम हामीले अवश्य जित्छौँ।
हामी नेपाली क्रिकेट टिमलाई सम्मान र प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा हामी अझ राम्रोसँग खेल्नेछौँ।
जरुर, गुड लक।
म आउँछु भन्ने लागेको थियो तिमीलाई?
मलाई थाहा थियो पुष्कर, तिमी आउँछौ भनेर।
के तिमीलाई थाहा छ, म मान्छेहरूसँग सम्पर्क राख्ने मामलामा म कमजोर छु, तर तिमी डकुमेन्ट्री सोमा आउँछौ भन्ने थाहा पाएपछि घन्टौँ विचार गरेर बसिरहेँ, तिमीलाई भेटेर के भन्ने, कसो भन्ने। तर तिमीलाई भेटेपछि तिमीलाई भन्ने कुरा के बाँकी नै रहेन। म लन्डन जानु अगाडि तिमीलाई भेट्न कोसिस नगरेको होइन, तर त्यही दुविधा तिमीलाई भेटेर के कुरा गरौँले मलाई अल्झाइरह्यो, किनभने त्यो बेलामा तिमी मृत्यु शोकमा थियौ।
मृत्यु शोक?
यो बाहेक अरू केही भेटिएन।
एक महिनाको निर्मम यातनापछि उसको सहने शक्ति रहेन। उसको साथीहरूले अरू साथीहरू कहाँ लुकेर बसेका छन् भन्ने ठेगाना दिन तयार भए। प्रहरीले हाम्रो मद्दत मागे र उसको सिनियरले यो केस मलाई दियो र मैले नाइ भन्न सकिनँ। अचानक फायरिङ सुरु भयो। सबले फायरिङ गर्न थाले।
तिमीले गोली चलायो पुष्कर? तिमीले गोली चलायौ?
दाइ, यसलाई मैले यहाँ ल्याएर एकदमै राम्रो काम गरेँ जस्तो लाग्छ दाइ। त्यसो दाइलाई कसरी धन्यवाद दिनु भनेर मलाई थाहा छैन।
होइन होइन, त्यस्तो केही होइन। अब खास के छ भने परेको बेलामा होइन, अब एउटा अप्ठ्यारो परेको बेलामा मैले गरेँ।
के पढे कि? पढ्नु मनपर्छ?
परिस्थितिवश सृजना भएको अवस्थाको सजाय एउटै मान्छेलाई मात्रै दिन मिल्दैन आमा। आमा, हामीले पुष्कर अङ्कललाई माफ दिनुपर्छ र हाँसी हाँसी आउने दिनहरूलाई स्वागत गर्दै अगाडि बढ्नुपर्छ।
जिन्दगीमा हरेक मान्छे कहीँ न कहीँ कसै न कसैलाई ठगिराखेकै हुन्छ, सायद आफैलाई।
तर मलाई आशा छ कुनै न कुनै दिन उहाँहरूले मलाई बुझ्नुहुनेछ र म जे हुँ त्यो कुरालाई स्वीकार गर्नुहुनेछ। भरे बेलुका म तिम्रोमा आउँछु।
तेरो पिर नगर कान्छी, सब ठिक हुन्छ। प्रभु हुनुहुन्छ, प्रभुले पनि त हेर्नु होला नि।
आमा, आज दिन कति के गर्दै हुनुहुन्छ यहाँ?
छोरी, म यो लुगाहरू वृद्धाश्रमलाई दिन चाहन्छु।
र तिम्रो बुवाको क्रिया गर्न पनि। म यी परिवारहरूको सोचमा बसेको छु छोरी, जसले आफ्नो प्रियजनको हविगत अहिलेसम्म थाहा छैन। तिनीहरूलाई तिमीले मद्दत गर्नुपर्छ, तिनलाई सत्य थाहा पाउनुपर्छ र न्याय पनि।
आमा, दीप प्रज्वलनमा जाउँ है। मैले पनि मेरो बुवा गुमाएकी छु। तपाईँको पीडा बुझ्न सक्छु। तपाईँको छोरीलाई जसरी पनि खोजेर छोड्छु म।
तिमीहरू मेरो सम्झनामा सधैँ हुनेछौ।
He was my friend. हुनसक्छ भने माफ गरिदिनु होला।
आमा, तपाईँ तयार हुनुभयो? आमा?
आए।
के को लागि प्रार्थना हो यो?
टिम नेपालको लागि। नेपालले यो म्याच जित्नै पर्छ।
हजुर, स्वास्थ्य कस्तो छ अहिले तपाईँको?
सुधार हुँदैछ। अनि मलाई वर्ल्ड कप आयोजना गर्ने तिम्रो आइडिया राम्रो लाग्यो।
तर त्यसको लागि हामीले यो म्याच जित्नै पर्छ सर।
हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते।
के छ?
माया?
हजुर प्रधानमन्त्रीज्यू, यही हो आफ्नी माया।
नमस्ते। कस्तो छ तिमीलाई, ठिक छ?
घरमा एक्लै बस्नुभन्दा यहाँ आएर एकछिन रमाइलो हुन्छ भनेर लिएर आएका।
एकदम राम्रो।
हेलो न।
Hello. Congratulations.
Thank you. खुसी लाग्यो तिमी यहाँ आयो।
रामानन्दजीको हेल्थ कस्तो छ अहिले?
हामीले त डोनर पर्खिरहेको थियौँ, तर मलाई लाग्छ डोनरको आवश्यकता पर्दैन होला। राम्रो इम्प्रुभ भइरहेछ उहाँको हार्ट। हेरौँ।
राख्नु भएको छ।
ठिक छ। ठिक छ।
राख्नु भएको छ।
ठिक छ।
And it goes to Sagar Pun. It's the end of the over, 7 from it, 10 without loss. See this. Can Nepal get off to some sort of start? And if they can, and then if they can post a decent score, their spinners will very much keep them in contention. Driven down towards mid-off, and the catch taken, Mohammad Nabi. Safe as houses, and the first wicket goes down. Sagar Pun looking to go over the top, but doesn't clear the fielder on the edge of the circle. In his first over now, and he's gone again. Oh, that's gone all the way for 6. Terrific start. 18 off the over, the end of the power play, and Nepal on fire.
Really good.
I thought it was going to land in no man's land. Top edge, straight up. Keeper got him. Yes, there's another one. The same over.
Already lost quite a few already. Oh, it's good. Would you believe it?
अब जित्नलाई जम्मा 4 विकेट बाँकी।
Crowd going crazy, so's the bowler. High fives, big hugs. They're going to try and track down Shakti to get hold of him to celebrate with him. Picks up 2 in his first over. Clean as and went for 288 metres.
Last chance हो। Come on.
Strike at night, Shepherd's Delight. Heaved away!
लामो सास फेर छोरी। माया, नात्यौ नात्यौ, खुट्टा अलिकति फटाउ। केही हुन्न छोरी, केही हुन्न, एकैछिन हो।
Gets a short one and he pumps it.
छक्का हानेछ कि क्या?
हो, छक्का हाने।
ल नेपालले नि गर है।
ल ठिक।
बधाई छ तपाईँहरू सबैलाई। मायाले छोरी पाइन्।
हाम्रो बिडको समाचार आयो?
प्रधानमन्त्रीज्यू, भर्खरै खबर आयो, बङ्गलादेश र म्यानमार रेडी भए। नमस्ते।
तर बिडिङ डेडलाइन त केही दिन मात्रै बाँकी छ नि।
मुख्य सचिवज्यू, हाम्रो बानी नै अन्तिम समयमा जाग्ने। तर तपाईँ नहुनु भएको भए यो एक वर्षभित्र हामीले यति धेरै उपलब्धिहरू हासिल गर्न सक्दैनथ्यौँ।
धन्यवाद।
प्रत्येक दिन हामीसँग छनौटको सुविधा छ। हामी हाम्रो मूल्य र मान्यता अनुसार बाँच्ने कि डर या अनावश्यक
कमल, कहाँ छौ तिमी?
जालसँग पराजित हुने?
मै छु यहाँ, बच्चालाई कोक्रोमा हल्लाउँदैछु। हेर न, जति हल्लाए पनि बच्चा रोएको रहेछ।
म भान्सामा व्यस्त छु, एकचोटि राम्रोसँग हेर न छोरीलाई प्लिज।
ल ल, हेर्दैछु हेर्दैछु। विश्वास, भन।
दाइ नमस्ते।
नमस्ते।
दाइ, त्यो दुधवाला थियो नि हिरा भन्ने, त्यो नेपालगञ्जमा पक्राउ परेछ।
ल राम्रो, बेस भएछ।
दाइ, मायालाई खबर गर्नुपर्छ कि?
होइन, पर्दैन पर्दैन। यसो गर, अहिले यो ठिक बेला होइन, पछि गर्नुपर्छ।
प्रधानमन्त्रीका रूपमा पहिलो वर्ष तपाईँले के कस्ता चुनौतीहरू झेल्नु पर्यो, तिनलाई समाधान गर्नुभयो या?
मेरो काम भनेकै जनताको सेवा गर्नु हो, त्यसैले म जनताको शरणमा परेकी हुँ। नेपालीहरू साहसी, सहनशील र दयालु छन्। हामीसँग गर्व गर्न लायकको मुलुक छ।
म घर जान्छु छोरा।
कहिले बुवा?
भोलि नै। र तैँले सुनिमालाई नभित्राएसम्म म फर्किनवाला छैन नि।
सफलताको श्रेय मैले लिन खोजेकी होइन।
मैले एक्लै केही गरेकी नै छैन। यो त हाम्रो टिम नै अद्भुत थियो। मैले त उनीहरूलाई साथ दिएकी मात्र।
तपाईँको अझै पुरा हुन नसकेका केही सपनाहरू छन् कि?
अवश्य छन्। छिट्टै नै यो मुलुकबाट गरिबी पूर्णतया हट्ने छ भन्ने मलाई विश्वास छ। विविधतासँग कोही डराउने छैन, बरु प्रशंसा नै गर्नेछन्। न्यायले अनैतिक र भ्रष्टहरूमाथि विजय प्राप्त गर्नेछन् भनेर मैले आशा गरेकी छु। कुनै पनि मुलुक यदि बन्छ भने त्यस देशको नागरिकबाटै बन्छ।
ड्याडी, मेरो औँला चल्यो।
हँ?
धन्य छ भगवान।
कुनै पनि मुलुक यदि बन्छ भने त्यस देशको नागरिकबाटै बन्छ। यो कुरालाई नागरिकले राम्रोसँग बुझेर आआफ्नो ठाउँबाट आफूले सकेको सेवा आफ्नो मुलुकलाई गर्नुपर्दछ। समय आएपछि अँध्यारोबाट पुनर्जन्म हुन्छ झुसिली किराको। बिस्तारै पखेटा फिजाउँछ, इन्द्रधनुषी पुतलीमा परिणत भएको हुन्छ ऊ। नवरूप धारण भनेको पनि यही हो। सायद हामी मध्ये कतिलाई यस्तै लाग्न सक्छ कि अन्धकारको अजिङ्गरले हामीलाई अब निल्यो, अहिले निल्यो। तर हामी मध्ये प्रत्येक भित्रै छ रङ्गीन पुतली, जोसँग जोडिएको छ फरफराउन बाँकी पखेटा, जुन एकपटक फहरियोस् मात्रै, त्यसपछि देख्नेछन् हेर्नेहरूले एउटा अविराम अविचलित उडान।
Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications.
यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।